हेलो गाइज, welcome and नमस्ते। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ र आज हामी एक्सप्लेन गर्नेछौँ सिनच्यान मुभी, जसको नाम हो सिनच्यान क्रस राकुङ्गा किङडम। मुभी सुरुवात गर्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि हाम्रो लेटेस्ट अपडेटहरू तपाईँहरूमाझ आइराखोस्। अब मुभीको सुरुवात एम्युजमेन्ट पार्कबाट सुरु हुन्छ, जहाँ सिनच्यानको स्कुलको सबै बच्चाहरू लिएर पिकनिकको लागि आएका हुन्छन्। त्यहाँ सबै बच्चाहरू इन्जोय गरिरहेका हुन्छन्। त्यतिखेर हामीले सिनच्यानलाई देख्छौँ कि पार्कको फ्लोरमा ड्रइङ गरिरहेको हुन्छ। यो देखेर युसिनाका म्याम सिनच्यानलाई रोक्न जान्छ। त्यसपछि सिन चेन्ज हुन्छ र हामीले रकुङ्गा किङडमको राजालाई देख्छौँ, जो सिनच्यानको ड्रोइङबाट धेरै नै इम्प्रेस हुन्छ र सबैलाई भन्छ कि स्क्रिब्लिङ एनर्जीको लागि पृथ्वीको बच्चाहरू निकै राम्रो छ। यो कुरा सुनेर त्यहाँको प्रिन्स राजालाई भन्छ कि म यो बच्चालाई यहाँ लिएर आउँछु, किनकि उसले यहाँ हाम्रो लागि स्क्रिब्लिङ एनर्जी निकालोस् र उसको मद्दतले हामीले हाम्रो किङडमलाई बचाउन सक्छौँ। प्रिन्सको यो कुराले दरबारको सबैजना सहमत हुन्छन्, सिर्फ राजकुमारीलाई छोडेर। तर राजाले राजकुमारीको कुरा मान्दैन र प्रिन्सलाई पृथ्वीमा जानलाई पठाइदिन्छ। त्यसैले राजकुमारीले एउटा जादुको क्रियोन निकालिदिन्छ, जस्तो सुकै चिजलाई ड्रोइङ गरेर असली खालको बनाउन सकिन्थ्यो। र फेरि राजकुमारीले त्यो क्रियोन ज्याक नाम गरेको व्यक्तिलाई दिन्छ र उसलाई भन्छ कि तिमी यो क्रियोन पृथ्वीको कोही पर्फेक्ट बच्चालाई दिदेऊ। राजकुमारीले भनेको भएर त्यो व्यक्ति पृथ्वीमा जान्छ र त्यहाँ गएर कुनै पर्फेक्ट बच्चालाई खोजिरहन्छ, जहाँ खोज्दा खोज्दै उसको हेराइ सिनच्यानमा पर्छ र उसले सिनच्यानलाई त्यो क्रियोनबाट केही चिज ड्र गर्नलाई भन्छ, जस्तो कि सिनच्यान त पहिला मान्दैन, तर पछि उसले ड्र गरेको ड्रोइङबाट बाहिर निस्किन्छ। यो देखेर ज्याकले बुझ्छ कि त्यो यही बच्चा हो जो यो क्रियोनको हकदार छ। जब ज्याकले यो सोचि नै रहेको हुन्छ, त्यत्तिकैमा राजाको केही सैनिकहरू उसको पछि पछि लागेर त्यहाँ आउँछन्। तब ज्याकले फोटो खिचेर भित्तामा सबैलाई टसाइदिन्छ। यो देखेर सिनच्यान त्यहाँबाट ज्याकसँग बचेर भाग्न थाल्छ, तर ज्याकले सिनच्यानलाई पनि फोटोमा कैद गरिदिन्छ। अर्कोतिर पुरै राजाको सिपाहीहरू सहरभरि फैलिन्छन् र बच्चालाई छोडेर सबै ठुलो मान्छेहरूलाई समातेर फोटोमा कैद गर्छन्। यता ज्याक सिनच्यानलाई लिएर एक ठाउँमा आउँछ र सिनच्यानलाई भन्छ कि म रकुङ्गा किङडमबाट आएको हुँ, जुन किङडमलाई सिब्लिङको कारणले गर्दा एनर्जी मिल्छ, तर पछिल्लो समयदेखि बच्चाहरूले स्क्रबल गरेको छैनन्, जसले गर्दा हाम्रो किङडम खतरामा छ र तिमी नै हो हामीलाई बचाउन सक्ने। र ज्याकले सिनच्यानलाई सम्झाइरहेको हुन्छ, तर त्यहाँ राजाको अझै धेरै सैनिकहरू आइपुग्छन्। त्यसैले ज्याकले सिनच्यानको फोटोलाई प्लेन बनाएर त्यहाँबाट उडाइदिन्छ। राजाको सैनिकहरूले ज्याकलाई समात्छन् र अगाडि सिनच्यानले राजाको सैनिकहरूले सबैलाई फोटोमा परिणत गरेको देख्छ र साथै सिनच्यान आफ्नो फेभरेट ननाकु देवीको पिक्चर कारको मुनि देख्छ, जसलाई देखेर सिनच्यान दुखी हुन्छ। त्यसपछि सिन सिफ्ट हुन्छ र हामीले बच्चाहरूलाई देख्छौँ, जसलाई जबरजस्ती स्क्रिब्लिङ गराइरहेका हुन्छन्। जसले उनीहरूको कुरा मानेका थिएनन् उनीहरूलाई फोटोमा कैद गरिरहेको थिए। र यता सिनच्यान उडेर कतै जङ्गलमा आइपुग्छ, जहाँ सिनच्यानले जसो तसो गरेर त्यो जादुई क्रियोन समात्छ जो उसलाई ज्याकले दिएको थियो, जसको कारणले ऊ फोटोबाट बाहिर आउँछ। त्यसपछि सिनच्यान स्केच बुकमा केही ड्र गर्न लागिरहेको हुन्छ र त्यो ड्रोइङ बाहिर आएर हामीलाई थाहा हुन्छ कि त्यो त बोल्नेवाला कट्टु हुन्छ, जसको नाम सिनच्यानले युची राखिदिन्छ। र साथै सिनच्यानले युचीलाई भन्छ कि तिमी भित्रबाट एकदमै नराम्रो गन्ध आइरहेको छ, तर युचीले भन्छ कि म निकै सफा छु, ममा कुनै गन्ध आएको छैन। अगाडि युचीले सिनच्यानलाई भन्छ कि हामीले सबैलाई बचाउनको लागि धेरै नै ट्याङ्क र फाइटरहरू चाहिएको छ, त्यसैले तिमी त्यही ड्र गर। तर सिनच्यान युचीको कुरा मान्दैन र नोनामी दिको पिक्चर बनाउन थाल्छ। साथै उसले यो पनि लेख्छ कि नोनामी दिकोले सधैँभरि उसलाई माया गरोस्। जब त्यो केटी ड्रोइङबाट बाहिर आउँछ, सिनच्यान र हामीले देख्छौँ कि यो कुनै पनि हालतमा नोनामी दिबीको जस्तो देखेकी थिएन र उसले सिनच्यानलाई निकैचोटि "I love you, I love you" भनिरहेकी थिए र सिनच्यान यो देखेर भाग्न थाल्छ र भाग्दा भाग्दै एउटा पहाडबाट झर्न लाग्छ, तर नक्कली नोनामीको आएर त्यहाँ उसलाई बचाउँछ। र अर्को दिन सिनच्यान र नोनामीको र युचीको साथमा सहर जान लाग्छन्, तर भोकै भएको कारणले गर्दा सिनच्यान अगाडि बढ्न सक्दैन। त्यसैले सिनच्यानले ड्रइङ गरेर नराम्रो नराम्रो जाइमनलाई बाहिर निकाल्छ र नराम्रो नराम्रो जाइमनले उल्टै सिनच्यानसँग खाना माग्न थाल्छ र त्यही बेला उनीहरूले त्यहाँ खोला देख्छन्, तर उनीहरूले खोलामा माछा समाउन सक्दैनन् र त्यसैले सिनच्यानले ड्रइङ गरेर खानेकुरा निकाल्न खोज्छ, तर त्यो क्रियोनले केही चिज खानेकुराहरू निकाल्न सक्दैन। र त्यही बेला राजाको केही सैनिकहरू घुम्दै घुम्दै त्यहाँ आइपुग्छन्। त्यसैले उनीहरू ड्रइङ गरेको कारबाट त्यहाँबाट भाग्न थाल्छन्। कार धेरै स्पिडमा चलाएको कारणले गर्दाखेरि माथिको छत भाँचिन्छ र नराम्रो नराम्रो जाइमन हावामा उड्न लाग्छ। त्यतिखेर सिनच्यानले कारको बुस्ट बटन दबाइदिन्छ। यसको कारणले गर्दाखेरि नराम्रो नराम्रो जाइमनको हालत एकदमै खराब हुन्छ। त्यसपछि सिनच्यान कारलाई मोडेर एउटा जङ्गलमा गएर एउटा रुखमा ठोकिन्छ, जसको कारणले गर्दा कारको एक्सिडेन्ट हुन्छ। साथै उनीहरूको कार एउटा खोलामा गएर पग्लिन थाल्छ। यो देखेर युचीले सिनच्यानलाई भन्छ कि जादुई क्रियोनबाट बनाएको कुनै पनि चिज पानीबाट पग्लेर जान्छ। साथै रकुङ्गा किङडमको सैनिकहरू पनि पानीमा आउने बित्तिकै पग्लिन्छन्। अर्कोतिर सबै बच्चाहरू स्क्रिबलिङ गर्दा गर्दै धेरै नै थाकिसकेका थिए, तर प्रिन्सको सैनिकहरूले उनीहरूलाई रोकि नै दिइरहेका थिएनन्। र साथै प्रिन्सलाई थाहा हुन्छ कि राजकुमारीले क्रियोन पृथ्वीको कुनै बच्चालाई दिइसकेको छ। ऊ त्यसलाई खोज्नको लागि पृथ्वीतिर निस्किन्छ। यतातिर सिनच्यानहरूलाई केही फ्रुट्सहरू मिल्छन् र उनीहरू खान थाल्छन्। फ्रुट्स खाएर उनीहरूले आफ्नो भोक मेटाउँछन्। रातमा सिनच्यानहरू घुम्दै गर्दा एउटा घरमा पुग्छन्, जहाँ लियो नाम गरेको एउटा बच्चा आफ्नो ममलाई धेरै समयदेखि कुरिरहेको थियो, जो कासुकामा गएकी थिए। र उनीहरू सबै त्यहाँ गएर लियोसँग खानेकुरा माग्न थाल्छन्। खाना खाइसकेपछि उनीहरू सबै कासुकातिर निस्किन्छन् र लियो पनि उनीहरूसँगै कासुका जानको लागि निस्किन्छ। र अगाडि ट्रेनमा जाने बेलामा सिनच्यानले युजीलाई लगाउँछ र सिनच्यान र लियो नराम्रो नराम्रो जाइमनलाई शिकारको तरिकाले लैजान्छन्, किनकि उनीहरूलाई ट्रेनमा गइरहेको बेलामा कुनै पनि कठिनाई नहोस् भनेर। कासुकामा पुगेर सिनच्यान क्रियोनको मद्दतले ठुल्ठुलो ट्याङ्कहरू बनाउन थाल्छ प्रिन्सको सैनिकहरूसँग लड्न सकोस्। तर सिनच्यानले बनाएको ट्याङ्क निकै कमजोर हुन्छ र प्रिन्सको सैनिकहरूले उनीहरूमाथि अट्याक गर्न थाल्छन्। अनि उनीहरू त्यहाँबाट भागेर एउटा गल्लीमा गएर लुक्छन्, जहाँ सिनच्यानले छिटोभन्दा छिटो बमहरू बनाउँछ, जसको मद्दतले सबै सैनिकलाई त्यहाँबाट भगाइदिन्छ र उनीहरू सहरको अझै भित्र जान थाल्छन्, जहाँ उनीहरू जाँदा जाँदै सिनच्यानको स्कुलमा पुग्छन् र सिनच्यानले त्यो क्रियोनको मद्दतले मानसुका म्यामलाई छिटोभन्दा छिटो बाहिर निकाल्छ। मानसुका म्याम बोल्ने कट्टु र नराम्रो नराम्रो जाइमनलाई देखेर अचम्ममा पर्छे। अगाडि सिनच्यान सबै बच्चाहरूलाई बचाउनको लागि केही ठुलो ठुलो क्रिएचर्सहरू बनाउँछ र सबैजना मिलेर प्रिन्सको सैनिकमाथि अट्याक गरिदिन्छन् र सबै बच्चादेखि बुढो सबैलाई बचाइदिन्छ। त्यतिखेर सिनच्यानलाई नन्यानो डिबीको फोटो कारको मुनि थिचिरहेको देख्छ र कारलाई हटाएपछि सिनच्यानलाई थाहा हुन्छ कि यो नन्याको डिबी नभएर अरू नै कोही हो। र सिनच्यानले एकजनालाई नन्याको डिबीको बारेमा सोध्छ, जो उनै फोटोमा कैद भएर ठुलो भएकी हुन्छ र उसले भन्छ कि नन्याको आज बिहानै स्टेसनतिर गएको थिए। यो सुनेर सिनच्यान नोन्याको डिबीलाई बचाउनको लागि स्टेसनतिर जानको लागि सोच्न थाल्छ र त्यति नै बेला कजामाको ममले भन्छ कि मलमा अझै पनि कति मान्छेहरू फसेका छन्, जसमा तिम्रो मम ड्याड पनि हुन सक्छन्। यो कुरा सुनेर सिनच्यान सबैलाई लिएर त्यो महलमा जान्छन् र एक एक गरेर सबैलाई बचाउन थाल्छ। जब उनीहरू यस्तो गरिरहेका थिए तब सिनच्यानको हातबाट त्यो क्रियोन भुइँमा झर्छ, जसलाई नराम्रो नराम्रो जाइमनले उठाउँछ र त्यसलाई लिएर प्रिन्स भठाउँमा जान थाल्छ। अर्कोतिर हामीले राजकुमारीलाई देख्छौँ, जो रकुङ्गा किङडमबाट पृथ्वीमा आइसकेको थिए र पृथ्वीमा आइसकेपछि उसको भेट लियोसँग हुन्छ, जो सबैसँग टाढा भएर आफ्नो ममलाई खोजिरहेको थियो र राजकुमारीको साथै लियो आफ्नो ममलाई खोज्न थाल्छ, जहाँ एउटा गल्लीको भित्र उसको मम भेटाउँछ र त्यति नै खेर लियोको नजर नराम्रो नराम्रो जाइमनमा पर्छ, जो प्रिन्ससँग क्रियोनको लागि डिल गर्नेवाला थियो, किनकि उसलाई लागिरहेको थियो कि क्रियोनको बदलामा प्रिन्सले उसलाई धेरै पैसा दिन्छ भनेर। यो देखेर लियोले नराम्रो नराम्रो जाइमनलाई साइडमा लगेर सम्झाउँछ कि तिमी प्रिन्सलाई क्रियोन नदेऊ, नत्र उसले पृथ्वीलाई खतम गरिदिन्छ। यो सुनेर नराम्रो नराम्रो जाइमनले लियो र राजकुमारीलाई क्रियोन दिइदिन्छ र प्रिन्सलाई भन्छ कि उसँग क्रियोन छैन भनेर र प्रिन्सले नराम्रो नराम्रो जाइमनलाई बन्दी बनाउँछ। अर्कोतिर राजकुमारीले लियोको ममलाई नर्मल लाइफमा बदलिदिन्छ। यतातिर सिन्च्यानले एउटा गल्लीबाट हात बाहिर आइरहेको देख्छ, जसलाई सिन्च्यानले नोनामी डिकोको हात सम्झेर अगाडि बढ्छ, तर त्यो हात प्रिन्सकै दुईजना सैनिकको हुन्छ र उनीहरूले सिन्च्यानलाई फोटोमा कन्भर्ट गर्न लागिरहेका थिए। त्यत्तिकैमा नक्कली नोनामीको आएर सिन्च्यानलाई बचाउँछ र पानीमा भिजेकोले गर्दा नक्कली नोनामीको सधैँको लागि बिग्रिन्छ। यो देखेर सिन्च्यान एकदमै निराश हुन्छ। अगाडि सबै बच्चाहरूको स्क्रिबल नगरेकोले गर्दा रकुङ्गा किङडम पृथ्वीमा झर्न थाल्छन्। यसलाई देखेर सबैजना डराउन थाल्छन् र त्यत्तिकैमा त्यहाँ राजकुमारी पुग्छे र सबैलाई फेरि स्क्रिबल गर्नलाई भन्छे र राजकुमारीको कुरा नमानेर सबैजना त्यहाँबाट भाग्न थाल्छन्। तर सिन्च्यान र उसको साथीहरू राजकुमारीको मद्दत गर्नको लागि स्क्रबल गर्न थाल्छन् र त्यत्तिकैमा त्यहाँ प्रिन्स आउँछ र रकुङ्गा किङडम पृथ्वीमा झरिरहेको देखेर ऊ रुन थाल्छ। अर्कोतिर हामीले सिन्च्यानलाई देख्छौँ, जो नराम्रो नराम्रो जाइमनलाई बचाउनको लागि त्यहाँ आएको हुन्छ र उसलाई थाहा हुन्छ कि ऊ त पानीको कारणले गर्दा मर्नेवाला छ र त्यति नै बेला सिन्च्यानलाई एउटा आइडिया आउँछ र ऊ बचेको केही क्रियोनबाट केही बनाउन थाल्छ। यतातिर लियो माइकमा सबैजनालाई स्क्रबल गर्नको लागि मद्दत माग्छ, तब केही मान्छेहरू आएर उनीहरूको मद्दत गर्न थाल्छ। साथै प्रिन्स र उसको साथीहरू सैनिकहरू सबै स्क्रबल गर्न थाल्छन्। अर्कोतिर सिन्च्यान ड्र गर्दा गर्दै सिन्च्यानको क्रियोन सकिन्छ, त्यसैले सिन्च्यानलाई योजीले आफूलाई युज गर्नलाई भन्छ, तर सिन्च्यान नचाहँदा नचाहँदै पनि युजीलाई युज गरेर ड्र गर्न थाल्छ, जहाँ उसको ड्रइङ सकिएपछि धेरै नै ठुलो नराम्रो नराम्रो जाइमन निस्किन्छ, जो आफ्नो पुरै ताकत लगाएर रकुङ्गा किङडमलाई माथि आकाशमा पठाइदिन्छ र माथि फाल्ने बित्तिकै सबै चिजहरू पहिला जस्तै हुन थाल्छ र यो देखेर प्रिन्स र राजकुमारी निकै खुसी हुन्छन् र आफ्नो किङडममा फर्किन्छन्। र हामीले अगाडि नन्याको डिबीलाई देख्छौँ। उसले सिन्च्यानलाई भन्छ कि ऊ बिहानै केही कामले गर्दा अर्को टाउनमा गएको थिए। यो सुनेर सिन्च्यान एकदमै खुसी हुन्छ, किनकि उसको नन्याको डिबीलाई केही भएको थिएन। र यसको साथै हाम्रो मुभी यहीँ सकिन्छ। तपाईहरूलाई आजको हाम्रो यो सिन्च्यान मुभी कस्तो लाग्यो कमेन्ट सेक्सनमा केही प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अब आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू रोमाञ्चक तरिकाले बनेर लिएर आउनेछु। आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद।